फेसबुकका साथीहरू होइन, यति धेरै माया र सपोर्टको लागि हजुरहरूलाई चाहिँ मनैदेखि धन्यवाद भन्न चाहन्छु। मैले पनि हजुरहरूको भिडियोमा लाइक कमेन्ट चाहिँ गरेको छु नि, फेरि कति मलाई एकदम धेरै माया मान्नेहरूको म सबैको पोस्टमा गएर लाइक कमेन्ट चाहिँ गरेकै छु। अनि बुढोले घुम्न जाऊँ भनिसकेपछि चाहिँ मैले चाहिँ त्यो मेरो स्ट्यान्ड चाहिँ मेरो एकदम सुख दुःखको साथी जस्तै भएको छ। नानीलाई र सुमनलाई बाई गरेर म चाहिँ घरबाट बाहिर निक्लेँ। घरबाट बाहिर निक्लेपछि बुढोसँग सरर स्कुटरमा बत्तेर जान थालेँ साथीहरू होइन। यो बाटो चाहिँ कस्तो राम्रो भयो कि हाम्रो घरतिरको बाटो देख्दाखेरि मलाई नै ओहो कस्तो आनन्द आउँछ कि। सररको बाटो पनि कति ठुलो छ, बाइकमा हो कि स्कुटरमा हो त पेट्रोलै रहन्छ साथीहरू। अनि त्यसपछि यसले त जहिले नि पेट्रोलै हालिदिने भन्दै हुनुहुन्थ्यो बुढोले। अनि मैले त पेट्रोल हाल्न जाने झ्याउ लाउने कि जहिले पनि लास्ट स्टेजमा थाहा पाउने। मैले त्यो पेट्रोल हेर्ने यताउता बानी छैन। यो पोखरातिर फेरि होइन उतिखेरै पानी परेछ, उतिखेर घाम लाग्छ, तलतिर चाहिँ कस्तो घाम लागिरहेको थियो, यहाँ त कति ठुलो पानी पर्न लागिसकेको रहेछ कि माथि। अनि एकछिन 5 मिनट जति पानी परिसकेपछि त फेरि रेनकोट खोल्न थालेँ साथीहरू। पुरै यतापट्टि फेरि घाम लागेको रहेछ कि हरि पानी परेछ 5-5 मिनट, कता पानी पऱ्यो कता पानी परेन थाहै हुन्न। कस्तो राम्रो हरियाली के। यो हामी जान थालेको चाहिँ भोजरुङ खोला भन्ने हो। भोजरुङ खोला चाहिँ को को जानुभयो? म चाहिँ पोखरामै आएको पनि 13-14 वर्ष कति भइसक्यो, तैपनि म यो भोजरुङ खोला गएको थिइनँ साथीहरू। तर मलाई चाहिँ त्यहाँ चाहिँ कस्तो शीतलो आनन्द। हाम्रो यो पोखरा तिस खुदी त के ऊ गर्मी गर्मी नै छ कि पोखरा भन्ने मात्रै हो, पोखरा भए पनि गर्मी नै छ, तर जति माथि माथि गयो उति नै शीतलो शीतलो, कस्तो राम्रो चिसो के। यो भोजरुङ खोलातिरको हावापानी चाहिँ मलाई चाहिँ एकदम मन पऱ्यो, चिसो के। यस्तो गर्मी समयमा पनि चिसो हो। हाम्रो यता खुदी साइडतिर त राम्रो छैन नि त। हामी चाहिँ माछापुच्छ्रे गाउँपालिकातिर आइपुग्यौँ साथीहरू। अब यहाँबाट चाहिँ भोजरुङ खोला चाहिँ नजिकै रहेछ कि। भोजरुङ खोला हामीले माछा खान जाने ठाउँ कि। अब हेरेर बुझ्नु होला, म पनि अब पहिलोचोटि गएको नि त, अब नाम पनि यताउता यसरी बोर्ड सोर्ड हेरेर थाहा हुने हो। मलाई पनि त्यस्तो कण्ठै हुन्न कि साथीहरू। म पढ्ने बेलामा त भोलि पढ्छु भोलि पढ्छु भनेर बस्ने मान्छे म होइन। अनि अहिले यताउता एकैचोटि यस्तो बोर्डमा हेरेर त मलाई के थाहा हुन्थ्यो र। हामी त्यो अब त्यो माछा खाने भन्ने ठाउँमा पनि आइपुग्यौँ कि। मेरो बुढोले चाहिँ प्रायः चाहिँ खाना खान जाऊँ यताउता भन्ने, अनि अरूको बुढीहरू भएको भए यताउता मेरो साथीहरू त घुम्न जाने ओर्ने गर्छन्। मलाई त यो साथीहरू किन किन घरबाट निक्लेर हिँडेपछि त अत्यारै मात्र लाउँछ, छोरछोरी के गरेन होला कसो गरेन होला होइन। दिमागै घरमा हुन्छ कि मेरो त, बाहिर कतै घुम्न गयो भने पनि कतिखेर घर जाने होला भन्ने मात्रै हुन्छ कि साथीहरू मेरो दिमागमा। यहाँ चाहिँ वरपर सबै माछै माछा साथीहरू। यो कुलो सुलो देख्नुभयो नि तपाईँले, यो चाहिँ सबै माछा क्या। अब ट्याक्कै यहीँबाट माछा निकाल्दै पकाउँदो रहेछन् साथीहरू। यहाँ चाहिँ मलाई चाहिँ एकदम मन पर्यो होइन। कति धेरै के माछा यहाँ त हजारौँ लाखौँ होला के माछा पनि, मान्छे पनि त्यति नै धेरै। अनि बुढो र म भएर चाहिँ ट्याक्कै गएको थियौँ नि त। अनि बुढोले चाहिँ अनि के खाने हो यताउता सोध्दै हुनुहुन्थ्यो मलाई। यहाँ यत्रो उहाँबाट माछा खाने भनेर आइसकेपछि अरू को के खाने हो, त्यही एउटा फ्राई माछा भन्नु, एउटा माछा र भात खाने हो अनि घर जाने हो भनेर भने मैले। भर्खर यहीँ पनि के भर्खर पानी पऱ्यो, भर्खर घाम लाग्यो साथीहरू होइन। यो पोखराको मौसमको चाहिँ यताउता थाहै नहुने। अनि कस्तो फ्राई गरेको माछा नि कस्तो मजाले लिएर आइदियो कि भाइले। अनि हामीले चाहिँ यति धेरै माछा खान सकिन्छ भने के को नसकिने, दुईजना भएपछि त खान सकिहालिन्छ नि भन्ने कुरो भयो। अनि गमलाङ गुम्लुङ बुढो लिएर मैले चाहिँ माछा खान थालेँ साथीहरू। फ्राई माछा मिठो लाग्यो मलाई। अनि मलाई यसो त्यहाँ गएर खाँदाखेरि चाहिँ दिमागमा चाहिँ के कुरा खेल्यो भने, ओहो बुढो हामीले पनि माछाहरू पाइने यताउता गर्ने, घर यत्रा सटर छन्, 8-9 वटा सटर छन् घर, के अरे पसल, यो माछाको एउटा राम्रो चल्ने माछा मासु पाइने एकदम राम्रो भनेको चाहिँ माछाको एउटा रेस्टुरेन्ट खोलिदिनु पर्छ कि भनेर भने बुढोलाई। तेरो त गफ मात्रै हो अरे साथीहरू। ए भगवान्, मेरो गफ मात्रै हो अरे साथीहरू। अब म यस्तै गरेर राम्रोसँग अब सकेँ भने साथीहरू मैले नै होटल खोलिदिउँ खोलिदिउँ भयो कि। यस्तो राम्रो चल्दो रहेछ कि त्यहाँ होइन, यस्तो दामी लाग्यो कि मलाई। अब यहाँ हाम्रो वरपर नै एकदम मिठो माछा पाउने, यता त्यस्तो त्यस्तो के छैन नि त। अब मैले त्यस्तो मिठो माछा नपकाए पनि होइन, अब घर कस्तो पकाइन्छ त मलाई चाहिँ मिठै लाउँछ होइन। मेरो बुढोलाई अब आएका साथीसँगी यताउतालाई चाहिँ माछा नै मिठै लाउँछ। हामी त्यो माछा गमलाङ गुम्लुङ खाएर अगाइसकेको थियौँ साथीहरू। फेरि यति धेरै माछाको रस लिएर आइदिनु भयो, माछाको झोल र अनि त्यो फ्राई माछा खाएर हामी अगाइसकेको थियौँ कि। अनि मैले यो माछाहरू यताउता खाएको देख्दाखेरि चाहिँ होइन, साधारण सिम्पल राम्रै मिठै थियो। अनि त्यसपछि मलाई चाहिँ होटेल खोलौँ होटेल खोलौँ जस्तो भएको साथीहरू। के हो होटेल खोलिदिनु पर्छ, कति धेरै जानेहरूले चाहिँ मलाई तिम्रो घर यत्रो सटर छ होटेल खोल न एलिना यताउता भनेर कति धेरै सोधिरहेका हुन्छन् क्या। अनि कहिलेकाहीँ त जङ चल्दाखेरि त होटल खोलिदिउँ खोलिदिउँ हुन्छ, बुढोलाई भनेको तेरो त गफ मात्रै भनेर भन्नुभयो साथीहरू होइन। अब होटल खोलौँ कि नखोलौँ भएर म कन्फ्युज भइरहेको छु। यस्तै राम्रैसँग होइन सबैले माया गर्ने यताउता हुनुभयो भने चाहिँ मैले ढाँटेको होइन, म चाहिँ अलि समयमा चाहिँ होटल खोल्छु। त्यो माछा खाएर अगाइसकेको थियौँ नि त हामी फ्राई माछा, अनि भात त खाम कि नखाम भएर बुढोले नि खान सक्नु भएन, मैले पनि खान सकिनँ साथीहरू। म त त्यो कस्तो अटस मटस कस्तो कस्तो भएको नि, एउटा आइसक्रिम खान्छु नि भने को खाना पाइने रहेछ जस्तो भएको कि त्यो आइसक्रिम खाएर झन् कस्तो के आउला आउला जस्तो भएको, भर्खर खाइएछ साथीहरू। यो सबै भुरा माछा र माछा हुन् कि यति धेरै माछा। यो चाहिँ मूलको पानी आउँदो रहेछ साथीहरू माथिबाट, त्यो मूलको पानीमा चाहिँ माछा यसरी पालेका हुँदो रहेछन्। कति राम्रो, म त दङ परेँ, यत्रो धेरै माछा कि यत्रो ठुलो स्पेसमा होइन। अनि म चाहिँ सरर पुरा भिडियो खिच्न थालेँ नि त, भिडियो नखिच्दा मलाई खाएकै पच्दैन। अब यो गत्त न पत्ताको भिडियो खिचेँ यताउता त्यस्तो त्यस्तो केही नभन्नु होला। आज मैले अब यतै गएको थिएँ के अरे साथीहरू, अब के भिडियो हालौँ त नि है, यस्तै यस्तै भयो। अब बुढो त सुरुमा चाहिँ मेरो भिडियो त नखिचे भन्नु त लुकी लुकी नखिचे नखिचे जस्तो गरेर बुढोको भिडियो खिचेको साथीहरू, नत्र त फेरि मेरो भिडियो नखिचे, अरू जे खिचे नि खिच, म भिडियो खिचिदिनु भन्यो भने मोबाइल ले बरु म भिडियो खिचिदिन्छु, तर मेरो भिडियो खिच्ने काम नगर भन्नुहुन्छ कि पहिले साथीहरू। अनि मैले यस्तो थाहा नपाउने गरी खिच्ने हो कि मेरो बुढोलाई फेरि भिडियो खिचेको खिचेको यताउता मनै पर्दैन। दिदीहरूले चाहिँ टुसा रहेछ कि, टुसा मलाई एकदम मनपर्छ कि साथीहरू। यो टुसाको चाहिँ मलाई अलिअलि झोलझोल राखेर चाहिँ झोलसँग चाहिँ यसको के लतक्क परेको झोलसँग चाहिँ भात खान एकदम मिठो लाग्छ। भोलि चाहिँ म यसको यस्तो मिठो झोलको तरकारी पकाएर अनि भात खाएको भिडियो बनाउँछु साथीहरू। अनि हामी चाहिँ घरतिर हिँड्यौँ। यहाँको मौसम यति शीतलो आनन्द कि म बयान गरिसक्दिनँ। म चाहिँ पत्तर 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 कति बोल्छु है साथीहरू, कहिलेकाहीँ तपाईँहरूको कान फाट्ला जस्तो हुँदो रहेछ। तर धेरै साथीहरू चाहिँ कति साथीहरू नि हुनुहुन्छ कि मेरो पत्तर पत्तर गफ सुन्न आउने साथीहरू नि हुनुहुन्छ। अनि आज मेरो जन्मदिनको दिन चाहिँ बुढोले मलाई यसरी घुमाउनु लिएर जानुभयो। मलाई चाहिँ फेरि घरै बस्न आनन्द लाग्छ कि घुम्न भन्दा नि है। अनि मलाई चाहिँ घुम्न गएपछि चाहिँ अत्यार मात्रै लाग्छ कि छोरछोरी झगडा गरे कि के गरे कि, हुन त अस्मितालाई सुमनलाई सिन्धुलाई हेर है भनेको थिएँ। ल साथीहरू, यो चाहिँ मेरो प्यारो घर हो होइन, मेरो घर चाहिँ आइपुग्यो। केटकेटीहरू खेलिरहने, यहाँ यसरी बाटोमा खेल्ने नि उता गएर खेलाऊ भनेर केटकेटीलाई मैले गाली गरेँ। माथिबाट अस्मिताले हेरेर बसिरहेछन्, अस्मिता बाई भयो कि हाई भने मैले, त्यसपछि हेलो भन्ने अस्मिताले। अनि नानी र नानीको साथी भएर त चिया पकाएर खान थालेका साथीहरू, ए भगवान् चिया खान थालेका हौ भनेको त अँ अरे। अनि चिया पकाउन आयो तिमीलाई, अँ कति मिठो पकाइन् सुवेनाले भन्ने पूर्णिमाले। अनि त्यसपछि चाहिँ सुवेनाको साथी पूर्णिमाले मम्मी लाउनु थोरै चिया बचेको थियो भनेर मलाई पनि चिया दिने कि मेरो प्यारी छोरीले चाहिँ, मेरो छोरीले मलाई एकदम माया मान्छन् कि साथीहरू, छोरी भनेको छोरी नै हो जस्तो लाग्छ कि। अनि यो चाहिँ मेरो बर्थडेको कार्ड बनाइकन छोरीले मम्मी लाउनुहोस् भने, अनि कहाँ पसलमा गएर उसले मेरो बर्थडे आउनु लाखा भनेर चाहिँ यो काँटा साटा के के जम्मा गरिरहेछन् कि। अनि मैले कस्तो राम्रो राम्रो गिफ्ट लिएर आइदिएँ साथीहरू छोरीले। अनि मेरो चाहिँ छोरीको बर्थडे भोलि हो, मेरो बर्थडे आज, हिजो एनिभर्सरी होइन, लगातार छ के, कस्तो अचम्मको कुरा। ल साथीहरू, हाम्रो सानो मिनी भ्लग भ्याइयो।